आमाले भोलि बिहानै मेरो बुवा आमालाई भेट्न जाऊ भन्नुभएको छ, बिहेको बारेमा कुरा गर्न। के गर्ने होला त?
अब भने चाहिँ बसन्त र मधुको बिहे होला जस्तो छ है। अब त बिहेको कुरा गर्नको लागि मधुको बालाई भेट्न पनि जान्छु भनिसकेका छन्। अब रेणु आमाको फेरि रेणु आमा र इन्द्रेको के हालत हुने होला त बसन्तलाई देखेर।
किन यसरी घुरेर हेरेको मलाई?
हेर्ने मात्र होइन मेरी सौतेनी सासू, आज म तिम्रो काल बनेर आएको छु, काल।
हेर त रेणु आमा पनि डराएर जतिखेर पनि बसन्तलाई नै देखिरहेका छन्। अब बसन्त आएर केही गर्ने हो कि भन्ने डर लागिरहेको छ तिनीहरूलाई। अब झन् बसन्त र मधु बिहेको कुरा गर्नलाई त्यहाँ पुग्दैछन्, झन् रेणु आमाको हालत के होला त?
यसको बाहिरी शक्ति भन्दा पनि भित्री शक्ति झन् खतरनाक रहेछ। यसले मलाई पनि आक्रमण नगर्ला भन्न सकिँदैन। अब यो गाउँमा म कसरी बस्ने होला हे भगवान, कहिलेसम्म बस्ने होला?
बसन्तको डरले भने अहिले रेणु आमा त थरथरी कामिरहेका छन्। अब यो गाउँमा कति दिनसम्म बस्नुपर्ने होला भनेर दिक्क मानिसकेका छन् डरले गर्दाखेरि।
सायद मैले मात्रै होइन, यो समाजले पनि पहिलो पटक तिमी जस्तो बुहारी पाउँदैछ।
हुन्छ त आमा, बेलुका फर्केर आउँछौँ र कुराकानी गरौँला नि। अहिलेलाई हामी हिँड्यौँ।
ल ल बुहारी बसन्ती, राम्रोसित जाओ है। साँच्चै असल रहेछ यो केटी त। त्यो देवर भनाउँदाले डारले होला नि धन्नै भाँडिसकेका थिए यिनीहरूलाई।
बसन्तको आमाको सोच भने अहिले निकै नै परिवर्तन भएको देखिँदैछ है साथीहरू। अब त मधु यो घरको बुहारी बन्ने भयो भनेर धेरै नै खुसी भएको जस्तो लागिरहेको छ। तपाईँहरू पनि को को खुसी हुनुहुन्छ त आमा सुध्रेको देखेर?
धरो धर्म मधु, बेला बेलामा बसन्ते मेरो आँखा अगाडि आएर मार्न खोजेको जस्तै देख्छु, तर मैले आजसम्म गरेको गल्तीलाई माफी दिने कोसिस गर्नु होला है।
चुप लाग, तँलाई माफ दिने या नदिने त्यो हाम्रो बसको कुरा हो।
इन्द्रे त पहिले बसन्त र मधुलाई जसरी भए पनि छुटाएर मधुलाई बोम्बई लगेर बेच्ने सपना देखेका थिए। अहिले बसन्तको असली रूप देखिसकेपछि त बसन्तको खुट्टै समातेर माफी मागौँ झैँ गरिरहेका छन्। तपाईँहरू पनि को को खुसी हुनुहुन्छ त? सायद हामी धेरै नै खुसी छौँ इन्द्रेले बसन्तेसँग माफी मागेको देखेर।